जेनजी आन्दोलनले नेपालको राजनीतिमा मात्र होइन, समाजमा पनि गहिरो प्रभाव पारेको छ। जेनजी आन्दोलनले नयाँ इतिहास लेखिसकेको छ। 51 जनाको ज्यान लिने र हजारौंलाई घाइते बनाउने यो आन्दोलनले भौतिक संरचनाहरूमा पनि ठूलो क्षति पुर्याएको छ। प्रशासनिक केन्द्र सिंहदरबार, मन्त्रालयहरू, शीतल निवास, संसद भवन लगायतका सरकारी सम्पत्तिहरू खण्डहरमा परिणत भएका छन्। यस आन्दोलनको सबैभन्दा सनसनीपूर्ण पाटो भनेको दर्जनौं नेताका ध्वस्त घरहरूबाट भेटिएका अकुत सम्पत्तिका प्रमाणहरू रहेका छन्। नेताहरूले जनताले तिरेको करबाट अकुत सम्पत्ति थुपारेको र देशमा व्याप्त अव्यवस्था विरुद्ध जेनजीले छेडेको आन्दोलनमा ध्वस्त भएका यी घरबाट पैसाको भण्डार नै भेटिएको छ। आगजनीका क्रममा डढेका नोटका बिटा माथिका बिटा वैध रूपमा आर्जन गरेको पनि हुन सक्छ, तर डलरसहित यति धेरै नगद घरमा किन राखियो भन्ने प्रश्न भाइरल भिडियोमै आम नागरिकहरूले गरिरहेका छन्। आगजनीपछि ध्वस्त भएका नेताका घरहरूमध्ये पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र निवर्तमान परराष्ट्र मन्त्री आरजु राणाको बुढानीलकण्ठ स्थित घर तथा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित भाडाको घर बढी चर्चामा छन्। यी घरहरूमा चलचित्रका पर्दामा देखिने जस्ता डर लाग्दा र अविश्वसनीय दृश्यहरू देखिएका छन्। जनताले तिरेको करबाट नेताहरूले कसरी अकुत सम्पत्ति थुपारेका रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरण यी ध्वस्त घरहरूले पेश गरेका छन्। आगजनीबाट घर ध्वस्त हुँदा पनि पैसाको भण्डार नै भेटिएको छ। नेपाली रुपैयाँ मात्र होइन, विदेशी डलर समेत प्रशस्त मात्रामा डढेको अवस्थामा भेटिएका छन्। पैसाका बिटाका बिटा जलेको अवस्थामा भिडियोहरू सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेका छन्। सार्वजनिक भिडियोमा देउवा दम्पति र प्रचण्डको घरमा डढेका पैसा यत्रतत्र देखिएका छन्, जुन अविश्वसनीय लाग्छ। आधा जलेको ठूलो मात्रामा पैसाका थाकहरूले नेताहरूको जीवनशैली र सम्पत्ति आर्जनको प्रक्रियामाथि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। जेनजी आन्दोलन मूलतः देशमा व्याप्त भ्रष्टाचार, कुशासन र राजनीतिक व्यथिति विरुद्ध युवा पुस्ताको सामूहिक आक्रोशको परिणाम थियो। लामो समयदेखि सत्तामा रहेका नेताहरूले जनताको भावनालाई बेवास्ता गर्दै व्यक्तिगत स्वार्थ र सम्पत्ति आर्जनमा मात्रै ध्यान दिएको गुनासो जनस्तरमा व्याप्त थियो। यही असन्तुष्टि र आक्रोशले जेनजी आन्दोलनलाई जन्मायो। जनताको करबाट आर्जन गरिएको सम्पत्तिलाई व्यक्तिगत लाभका लागि प्रयोग गर्ने र देशको विकासमा बाधा पुर्याउने प्रवृत्तिको अन्त्यका लागि जेनजी पुस्ता सडकमा उत्रिएको थियो। नेताका घरहरूमा भेटिएका जलेका पैसाका थुप्राले जेनजीले उठाएका आवाजको औचित्यलाई थप पुष्टि गरेको छ। यसले नेपाली राजनीतिमा मौलाएको भ्रष्टाचारको जरो कति गहिरो रहेछ भन्ने कुराको वास्तविक तस्बिर प्रस्तुत गरेको छ। ध्वस्त घरहरूबाट भेटिएका अकुत सम्पत्तिका प्रमाणहरूले नेताहरूको नैतिक धरातलमाथि गम्भीर प्रश्न उठाएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यसरी व्यक्तिगत सम्पत्ति थुपार्नुले लोकतन्त्र र सुशासनको मर्ममाथि प्रहार गरेको छ। यी घटनाहरूले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूको भूमिकामाथि पनि प्रश्न उठाएको छ। यति ठूलो मात्रामा नगद पैसा कसरी र किन जम्मा गरियो, यसको स्रोत के हो भन्ने बारे गहिरो छानबिन हुनु आवश्यक छ, जुन जेनजीले आफ्ना एजेन्डामा प्राथमिकतामा राखेका छन्। कानुनी दायित्वका हिसाबले पनि यी घटनाहरू निकै गम्भीर छन्। यदि यो सम्पत्ति अवैध तरिकाले आर्जन गरिएको प्रमाणित भएमा सम्बन्धित नेताहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। जनताको आक्रोश र जेनजी क्रान्तिको मुख्य माग मध्ये एक भ्रष्टाचार नियन्त्रण पनि हो। त्यसैले यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नु अबको अन्तरिम सरकारको प्रमुख कर्तव्य हुन आउँछ। जेनजी आन्दोलनले राजनैतिक र सामाजिक संरचनामा गम्भीर प्रश्नहरू खडा गरेको छ। नेताका घरहरूबाट भेटिएका अकुत सम्पत्तिका प्रमाणहरूले जनताको आक्रोशलाई थप बल पुर्याएको छ। अबको चुनौती भनेको यस आन्दोलनबाट प्राप्त ऊर्जालाई सकारात्मक दिशामा डोर्याउँदै देशमा सुशासन, पारदर्शिता र जवाफदेहिता स्थापना गर्नु हो। सुशीला कार्कीको नेतृत्वमा बन्ने अन्तरिम सरकारले यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने र भविष्यमा यस्ता घटना दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गर्नु आवश्यक छ। यसका लागि विभिन्न राजनीतिक दलका 16 नेताहरूलाई 3 आयोगहरू बनाउन सुझाव समेत दिइसकेका छन्। जनताको आशा र अपेक्षा पूरा गर्नका लागि अबको नेतृत्वले स्वच्छ छविका व्यक्तिहरूलाई समेटेर पारदर्शी र जनताप्रति उत्तरदायी सरकार गठन गर्नुपर्दछ। अन्यथा जेनजी क्रान्तिले ल्याएको यो ऊर्जा पनि व्यर्थ जानेछ र देश फेरि पनि पुरानै राजनीतिक दलदलमा फस्नेछ। नेपालको भविष्य अब भ्रष्टाचार मुक्त, पारदर्शी र जवाफदेही शासन प्रणालीमा निर्भर छ, जसको नेतृत्व सुशीला कार्कीले गर्दैछिन्।